हामी अब बिग बुद्धको सिँढीतिर बढ्दैछौँ अगाडि। अब करिब करिब आज होल डे नै हामीले बिग बुद्धको वरिपरि बिताएर अब अगाडि बढिरहेका छौँ। अब हङकङको अब यता हेर्न पर्ने, आइपुग्नै पर्ने ठाउँ मध्येमा यो पनि एउटा रहेछ। अब अगाडि बढ्दैछौँ।
ल हुनुहुन्छ, बस्नु। म यहाँ के
हुन्छ।
त्यसो भए यताउता यता विशाल छ नि।
विशाल विशाल छ यता। अलिकति अगाडि झुकाएर राखेको रहेछ यो मूर्ति चाहिँ। काका यहाँ जानुहोस् अनि यसको बारेमा एक दुई कुरा बोलिदिनुहोस् न। काका, यो के हङकङको बिग बुद्धको बारेमा हजुरलाई थाहा भएको?
यो थाहा छैन मलाई, तैपनि यो एसियाको चाहिँ एकदम ठुलो बुद्धको मूर्ति भनेर भन्ने गरिन्छ। अनि यसले गर्दाखेरि चाहिँ अब यहाँ प्रायः हङकङिजहरू पनि सबै बुद्धिस्ट नेपालीहरू पनि धेरै छन्। अनि बुद्ध भगवान्प्रति आस्था गर्नेहरू प्रायः इन्डिया, थाइल्यान्ड, नेपाल लगायत जापानहरू प्रायः यो ठाउँमा हङकङ घुम्न आउँदाखेरि यो ठाउँ प्रायः आउने गर्छन्। त्यसले गर्दाखेरि टुरिस्ट एट्र्याक्सन गर्ने बिजनेस पनि बढाएको छ। र अब हाम्रो देशमै जन्मिएको शाक्यमुनि बुद्ध यदि हाम्रो ठाउँमा पनि यस्तै स्थापना गर्ने हो भने अथवा यस्तै खालको चाहिँ टुरिस्ट एट्र्याक्सन गन्तव्य बनाउने हो भने सायद हाम्रो देशले पनि धेरै धेरै एउटा आर्थिक लाभ पनि लिन्थ्यो र बुद्धको एउटा महिमा प्रचार प्रसार संसारमा गरिएको पनि होला जस्तो लाग्छ मलाई। यस्तै हो। अब उहाँहरू आउनुभएको छ, युकेतिरबाट आउनुभएको छ, यसलाई चाहिँ अब हामीले सकेसम्म र जानेसम्म प्रचार प्रसार गरि नै रहनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। धन्यवाद।
Thank you. Okay, कस्तो भन्दैछ?
राम्रो। पहिला 88, 87 कि 88, 88।
हामी 88मा।
पहिलाको 88मा आउँदा र अहिलेकोमा एकदमै धेरै फरक अनि एकदमै राम्रो। अनि सकि नसकी यो कतिवटा सिँढीहरूमा यसलाई पार गर्दै गरेको।
अरूलाई सोधेर होइन कि?
म गन्दै आउँथेँ अघि। ए होइन, यसरी इन्टरभ्यू लिँदै भए म अघि गन्दै आउँथेँ नि। अनि जस राम्रो छ एकदमै, आएर घुमाएर चाहिँ सन्तोक।
ल,
अनि भगवान्को हो, भगवान् बुद्धको आशीर्वाद।
ओके, thank you. स्याङ्सीको टाउन सेन्टर।
यो चाहिँ
तिमीहरू आएपछि पहिल्यै सपिङ गर्न
हार्मोनी तर कता कता हो सान्सी र फ्याल्नेकोमा त हो। फ्याल्ने सान्सी।
यता यो ग्यालिपोली र बर्मा लाइन्सको नजिकको बजार नै यिनीहरू हो।
ट्याक्सी त्यो अगाडि ट्याक्सी बोलायो अनि साडी लायो भेलेले त्यहाँ।
साङ्से लुङ्गीमै कि साडीमै?
त्यहाँदेखि ट्याक्सी आउँथ्यो। अनि मैले चाहिँ यस्तो भन्दै अब ट्याक्सीलाई कसरी फोन गर्नु त यहाँ आएर नि भन्ने। अब हामी त
त्यस्तो त थियो।
18-19 वर्ष, त्यो पनि पाहाडबाट आएको।
642को पसल पनि यस्तो बाटो थियो नि, ठाडो कि गल्लीमा कस्तो
हजुर, यो
यो मासतिर कता भित्रतिर थियो, आजभोलि त छैन नि, नेपाली गएपछि त कहाँ छैन नि
बाटै जस्तो। यता छैन होला, छैन होला है।
त्यो क्याम्प भएको पहिला नेपाली हुँदा है किन्थ्यो र साडीहरू।
सबै।
अहिले त फेरि भएर फर्सीको मुन्टो चोरेर घरमा लगेर मेरो सुरज पेटमा हुँदा मैले खाएको सम्झेँ। अनि हाम्रो चाहिँ पैसा फेर्दैन थियो, छ्यामाले चिप र कोक किनिदिन्थ्यो। अनि माथि त्यो उसमा गएर अनि फर्केर आएर खाएर अनि कोठा आउँथ्यो।
ए, त्यति चाहिँ थाहा छ।
अँ, अनि फर्सीको मुन्टा यहाँ गैना हावाको मुन्टा खानु मन लाग्यो मेरो सुरज पेटमा हुँदाखेरि।
ए ल,
अनि फेरि भला र छ्यामाले फर्सीको मुन्टा चुड्यो, मैले पनि चुडेँ। अनि मलाई नै दियो सबैले, चार पाँचवटा भेला भएको थियो। अनि गएर खाएँ अनि आनन्द भयो। सम्खाइ मेरो भला, म, सुषमा, हाम्रो छ्यामा चारजना।
कति वर्ष अगाडिको कुरा अरे यो?
37 वर्ष
यो चाहिँ
अनि
अगाडिको कुरा।
37।
कौशला पनि
कौशला जन्मे थियो होला हौ।
हामीले बर्दिनमा नि होइन होइन,
जन्मिनेवाला थियो।
होइन
म हामी आउनु बित्तिकै कौशला जन्मेको त्यो
ओ यो रहेछ त। अनि होपिङ सपिङ थाहा अनि त्यो आइज अरे तिमी चाहिँ।
लौ काका किन नआउनु, झन् हामीभन्दा धेर बस्नु भएको।
ऊ फोटो खिच्दैछ यिनीहरूको थाहा
यस्तो भएछ होपिङ।
खसीको मुन्टा यहाँ तोडेको
तिमीहरूको घरै थियो अरे।
होइन,
होपिङ सोप
तिमीहरूको घरै थियो।
हो कि बा काका यता
क्याम यहाँ हो नि चर्चको अहिले रुखले पुरा
बर्मा लाइन्सको फ्यामिली लाइन चाहिँ यस्तो भएछ,
हो त्यो त्यो घर चाहिँ देखाइदिनुहोस् त्यहाँदेखि।
सबै जङ्गलले ढाकेछ। अनि त्यसको यो के भन्छ फ्यामिली हस्पिटलभन्दा उतापट्टि चाहिँ यत्रो खालको अपार्टमेन्ट बनेछ। अनि त्यो अपार्टमेन्टदेखि यतापट्टि चाहिँ के अरे चिल्ड्रेन स्कुल, फ्यामिली हस्पिटल, अनि यतापट्टिको Burma Lions family line, Burma लाइन्सको family line थियो।
अहिले अब फ्यामिली लाइन
तर यो चाहिँ एकदम अहिले जङ्गलै भएछ, जङ्गलै भएछ।
त्यता बनाएको छ।
अनि तपाईँको यो चाहिँ 10 नम्बर बिल्डिङ हो, यो देखिएको क्लोज गरेको चाहिँ 10 नम्बर बिल्डिङ हो। त्यसपछि यतापट्टि 11 र 12 दुईवटा बिल्डिङ चाहिँ पुरै के अरे जङ्गलले ढाकेको छ। त्यस कारणले गर्दाखेरि अब यो संरक्षण नभएपछि यस्तो हुँदो रहेछ है प्रपर्टीहरू। चाहिँ बिल्डिङ बर्मा लाइनको 10 नम्बर बिल्डिङ फ्यामिली लाइन त्यस्तो भएछ ढाकेर। उतापट्टि चाहिँ ठुलो हाइराइज बिल्डिङ बनाएछ,
हो त्यो एउटा लिम्बुनी थियो नि,
बित्यो नि बिचरा, यहीँ हङकङमै थियो।
त्यो बित्यो।
हङकङमै थियो।
पहिला त्यो सेक्युरिटी गार्डको छुरीले हानेको थियो त्यो फुपालाई।
अँ अँ
हौ त्यो भएपछि सबै एउटै डिजाइन त यिनीहरूको बिल्डिङ त।
एक वर्ष भयो त्यो मिनाको बितेको। त्यो माथिको चाहिँ 11 नम्बर हो क्या हो नि, 11 अनि पल्लोको 12।
अँ त्यो 11, त्यो तिमीहरूको त्यो
छ्यामाहरूको चाहिँ छेउमा थियो।
छेउमा 12 देख्दैन रहेछ त्यो।
ढिस्कानाले त्यो झाडी हेर न,
अनि हेर्नु है त,
तर एउटै हो नि त डिजाइन त सबै।
एउटै हो।
डिजाइन एउटै हो।
त्यहाँबाट यहाँबाट उकालो निस्किन्थ्यो होइन भरे, त्यहाँदेखि उता डिलकोबाट।
बर्मा लाइन्सको फ्यामिली लाइन त यस्तो भएछ होपिङ सपबाट। ल यो राउने बोटको अगाडि चाहिँ पहिलाको फ्यामिली लाइन र यता होपिङतिर जाने बाटोलाई चाहिँ अहिले ठुलो राउने बोट बनाइदिएछ यहाँनिर। अनि यो यतापट्टि चाहिँ फ्यामिली हस्पिटल, किन्डर गार्डन थियो, यो मास्तिर डाँडामा मन्दिर थियो। अनि यतापट्टि चाहिँ डब्लु सार्जन क्वार्टर थियो। तर अहिले चाहिँ हाइराइज बिल्डिङ बनेर यस्तो भएछ कि कत्रो कत्रो बिल्डिङ बनेछ। अनि अहिले हामी त्यो मन्दिर कहाँनिर छ भन्दै खोज्दै जाँदाखेरि यहाँनिर अहिले चाहिँ पर्फेक्ट एरिया लोकेसन पत्ता लाग्यो। अनि सबै बर्मा लाइन्स चाहिँ कम्प्लिटली यो छोडेको रहेछ। त्यो कारणले गर्दाखेरि यहाँको बिल्डिङहरू एकदमै रुइन, सबै जङ्गलभित्र तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो मैले जुम गरेको यो बिल्डिङहरू यसरी जङ्गलभित्र छ। यो पहिला के अरे हस्पिटल थियो, अनि यहाँबाट उतापट्टि फ्यामिली लाइनतिर जाने बाटो थियो। अनि यो परबाट चाहिँ जङ्सन थियो, त्यो जङ्सनबाट चाहिँ बायाँ जाँदा उता त्यो क्युजोस मेसतिर जान्थ्यो, अनि अफसर क्वार्टरतिर जान्थ्यो। आजभोलि चाहिँ यस्तो बनेछ यो क्वार्टर चाहिँ। जे होस्, पहिला बसेको एउटा एक किसिमको मेमोरी चाहिँ भयो, तर अब धेरै वर्ष अगाडि भएकोले गर्दाखेरि संरचनाहरू परिवर्तन भएर गएछ। सबै कुराहरू अहिले चाहिँ अर्कै खालको उसमा आइपुगेछ। भन्दाखेरि यो मास्तिरको उसहरू चाहिँ भित्रतिर एउटा अफिस यस भत्काएको चाहिँ रहेनछ, तर डब्लु साजन मेस चाहिँ पुरै भत्केर ठुलो बिल्डिङ बनेछ। डब्लु साजन मेस होइन, डब्लु साजनको क्वार्टर लाइन दुईवटा या कति तिनवटा जति बिल्डिङ थियो यो साइडमा, तर ठुलो हाइराइज बिल्डिङ बनेछ।
जङ्गलभित्र छ। यो बिल्डिङहरू चाहिँ पहिलाको बिल्डिङहरू चाहिँ सबै जङ्गलभित्र छ। यो बर्मा लाइनको गर्दाखेरि यहाँहरूलाई एउटा मेमोरीको लागि हामीले अलिक सानो भिडियो पनि बनाएको छौँ, हेरिदिनु होला। र अहिले त यसरी बस, पब्लिक बस घुम्ने ठुलो राउन्ड एबाउट बनाएर यहाँ इन गरेर ल्याएको रहेछ। यहाँबाट चाहिँ पहिलाको यो हस्पिटलको छेउबाटमा चाहिँ राउन्ड एबाउट बनाएर यता घुम्दो रहेछ, बस पुरै यहाँसम्म आउँदो रहेछ। यसरी अर्कै किसिमको संरचना बनेको रहेछ। त्यस कारणले गर्दाखेरि हामीले पनि प्रयास गऱ्यौँ, तर अलिकति मन्दिरै भएको ठाउँमा चाहिँ हामी अलिक पुग्न सकेनौँ। पुरै जङ्गल भएकोले गर्दाखेरि एकदमै सम्भवै नभएको कुरा भयो। अहिले फेरि यतापट्टि यो पहिलाको बी कम्पनी र केजिओस क्वार्टरतिर अनि केजिओस मेसतिर जाने ठाउँमा चाहिँ पुरै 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 कन्स्ट्रक्सन
मन्दिर त्यतैतिर होइन?
यो अप्सन लाइन यो पाखामा थियो अनि मन्दिर यहाँ थियो।
हुँदै रहेछ। अहिले अब यो पहिलाको परेड स्क्वायरको एरिया चाहिँ ठुलो कन्स्ट्रक्सन भएर हाई राइज बिल्डिङ बन्दै रहेछ।
म चाहिँ अघि मन्दिर पुगिनँ, यहाँ छ
यस्तो अब यहाँ
त्यस्तो
भनेर भगवान्लाई उ
बिल्डिङै बनाउने होला अब यो।
हो, यो माथि चाहिँ
गर्नु म आइपुग्नु सकिनँ भनेर।
भगवान्लाई चाहिँ भेट्न सकिएन मन्दिरलाई, तर यहाँनिर ठुलो कन्स्ट्रक्सन हुँदै रहेछ। यो चाहिँ पहिलाको परेड स्क्वायर हो। यो मुनिबाट चाहिँ ठुलो बी कम्पनी पाखामा थियो, मुनिबाट परेड स्क्वायर र हेड क्वार्टर अफिस थियो।
यो पाखामा अप्सन लाइन
अहिले सबै कन्स्ट्रक्सन हुँदै रहेछ। अनि यतापट्टि चाहिँ एकदमै
भर्खर भर्खर बनेको रहेछ।
अब यहाँ बिल्डिङै हुन्छ होला यसो हेर्नु।
ठुलो हाई राइज बिल्डिङ ठुलो ठुलो बनेछ।
बिल्डिङै बनाएको होला।
बाफ्रे, क्विन्स हिल स्टेट भनेर तपाईँको ठुलो ठुलो बिल्डिङहरू बनेछ। नाम चाहिँ स्टिल क्विन्स हिल नै रहेछ। उनीहरूले पनि यो नामलाई चाहिँ नछोडेको रहेछ। तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँनिर क्विन्स हिल स्टेट भनेर गरेको छ। अनि अब यो परेड स्क्वायरमा पनि ठुलो ल, हामी चाहिँ आज सेन्ट्रलको स्ट्याचु स्क्वायरमा फोटो खिच्दैछौँ। यहाँ आइपुग्यौँ, लेजिस्लेसन हल।
भिडियो त यसमा निक्लिहाल्छ।
नेपालको टर्लीको
होइन, तपाईँहरूको पालाको
यो त पहिलाको उहिले
पहिला हामी हङकङ जाँदाखेरि
ए हो, यो बस्दा पहिलाको लाउरेहरूको पालो भन्छ हौ सबै।
आएर
ल लागौँ, thank you. हामी चाहिँ अहिले एकदम पारि हङकङको सेन्ट्रलमा आइपुगेको छौँ र यसो अब कता जाने भनेर हामी यसो गर्दै जाँदैछौँ।
त्यो भित्ता हो, त्यो भित्ताभित्र जाने त
हजुर,
हिँड्दै
होइन, त्यो अघि काम भनेको
त्यो भित्तामा हिँड्दै जानु।
त्यो भित्तामा
ठ्याक्कै पहिलाको ओल्ड लेजिस्लेसन हलको अगाडि
त्यसमा जाने।
त्यसमा
यो चाहिँ त्यो विदेश भनेको आफ्नो आफ्नो बिल्डिङ है। उयो
पहिलाको 50 तला भनेको चाहिँ कुन हो?
आफ्नै बिल्डिङ।
उतापट्टि
ऊ त्यो पल्लो चाहिँ चाइना ब्याङ्क भन्ने चाहिँ ऊ त्यो पल्लो।
पल्लो
लन्डनमा सबभन्दा अग्लो घर भनेको 50 तला।
पहिलाको 50 फ्लोर 1980भन्दा अगाडिको टप बिल्डिङ लेजिस्लेसन हलको छेउमा अहिले त त्यो 50भन्दा अग्लो बिल्डिङ बनेको रहेछ।
अब अहिले त होइन, ऊ आइएफसी
धेरै राम्रो हङकङ। हजुर।
चेन्ज हुन्छ।
你看这个眼镜，它遇到紫外线，它会变成这个颜色。
tram change हुँदैछ।
轨道。
有没有它加速？有没有向方向？
没有到那个上面。
कहाँको 52 तला? 52 तला।
ट्रामबाट हङकङको दृश्य।
उहाँले पैसा तिर्नुपर्छ क्या, त्यो भनेको आउँछ।
ल पिक, हङकङ पिकको टपको फ्लोरमा आइपुग्यो।
माथिबाट हेरेको।
안 웃을 겁니까? 한번 웃어봐요. 웃어보세요. 저를 보시라고요. 고개 좀 내리세요. 아, 좋아요. 고개 좀 내려보세요.
搞不好会兄弟。
没弄好啊。
त्यो गएको चाहिँ यता।
हो, त्यसलाई नेपाली नाम पनि
त्यहाँ
त्यसलाई चाहिँ वान पारी हो। हामी बस्ने चाहिँ समुद्र पारी भयो। अहिले चाहिँ हामी
कस्तो लाग्यो त दिदीको कुरा? भान्जी दिदी र के अरे खसगाउँ बुवारी।
भान्जी दिदीलाई यहाँ मैले के अरे ब्यागुदे बिल्डिङ भनेर सिकाउँदैछु, देखाउँदैछु यहाँ।
माइजू सासू पो त। माइजू सासूलाई यता सोध्नु न, अब त प्रष्टै भइसकेको छ माइजूलाई।
प्रष्टै भइसक्यो।
खसगाउँ जिठा घलेको
सबै प्रश्न भयो।
ठिकठाक।
हो, त्यही भन्नु त खोजेको त, डिठा घले भन्नु खोजेको, बिर्सेर नामै नआएर।
मेरो बाउको बाजेको नाम शेरबहादुर घले हो, तर बोला चिन्दा चाहिँ जिठा घले हो। अनि फेरि त्यसमाथि खसगाउँको बाजे, मेरो माउली बाजेलाई चाहिँ त्यो भन्नुहुन्थ्यो।
खसगाउँ, खसगाउँ बाजे, खसगाउँ,
अनि मेरो बाजे
खसगाउँको नातिनी, नातिनी ज्वाइँ सबै यहीँ
तिम्रो चाहिँ मावली
बाजे
भेला भाषा भन्नु खोजेको, भन्नु न, नामै नआएर।
अनि माइजूको चाहिँ माइजू त बुहारी भयो नि त खसगाउँको।
घरै भयो नि, खसगाउँको बुहारी भयो, खसगाउँको बुहारी।
खसगाउँमा गएर माइजूको हातको त्यो मैसोल्दो र भात चाहिँ खानु पाएँ।
खानु पाएको छैन होइन?
अनि त्यस्तो हो। हामी चाहिँ आज फेरि पहिला पनि आउनु त आएको, तर
हजुर लु यसो बोलिदिनु नि त तिनैजनाले एक एकवटा। अब हङकङको कस्तो भयो, आजको टुर कस्तो भयो तिनैजनाले?
रमाइलो, एकदम धेरै इन्जोय गरेको छौँ, होइन, रमाइलो भएको छ।
बिग बुद्धमा खसगाउँ बुहारीले अस्ति अब आधा आधा।
बिग बुद्ध भेला भयो भनेर भनिदिएको छ आधा आधा होइन?
पहिला 88मा आउँदा भन्दा त कति फरक, कति फरक। 88मा आएको हामी चाहिँ 88मा, अनि अहिले त 88बाट अनि 2025 भयो भने त कति भयो भयो, 36 37 वर्षै भइसक्यो।
37 वर्षमा कति के अरे फरक भयो भयो।
धेरै परिवर्तन भएको है।
तर त्यति बेला चाहिँ नानीसँग, सानो बेबीसँग हिँड्दा अलिक, अहिले चाहिँ सजिलो भएको छ, तर झन् झन् बेबी भइहालेर
ल thank you, ल
बेबीलाई जस्तो डोराउनु परेर
thank you.
ठिकै छ। र अहिले यहाँ चाहिँ के जस्तो हुँदैन, अनि नेपाल गयो घरमा गएर हेर्नुपर्छ, यस्तो मजा आउँछ माइजू।
अस्ति हो त्यो खसगाउँको बुहारी डिठा के हो घर भनिदिनु भनेको, नामै नआएर सोद्धा सोद्धा हाँसेर।
कतिचोटि हेर्नुहुन्छ अब गएर जस्तो।
बिग बुद्धमा भेला भएको छ भनिदिनु पऱ्यो भनेर आउँदै नआएर राम्रै।
के अरे अपलोड भएको छ, हेर्नुहोस् न त्यहाँ गुरुङ फ्यामिली कुल भिजन च्यानलमा छ।
रमाइलो यसरी। फेरि वेदर पनि त्यस्तै भयो कि, तर अलिकति गर्मी हुन्छ चाहिँ दिउँसो अलिक आत्तिने रहेछ माइजू, नभए एकदम
त्यही भएर बेलुका साँझमा आउनु पाए चाहिँ राम्रो।
दिउँसो दिउँसो चाहिँ सुपर मार्केटतिर यसो भित्र। हिजो हामी गएको थियो, कता कता यता कता पऱ्यो? त्यही हो बनाउनु हो त,
उहाँ
लामो चाहिँ छ नि।
टावर देखेछ नि उहाँ।
टाढोमा।
बाउले त्यो चाइनाको टावर, चाइनाको टावर
हजुर त्यतै हो,
फेरि हामी चाहिँ त्यो पहिलाकै मान्छे, अब धेरै बसेन नि त छामाहरू त हाम्रो चाहिँ 4 वर्षको फेरि।
हङकङबाट काउलुन सिटी।
के छ?
हङकङको पिक ट्राम चढेर हङकङ पिकमा आइएको छ, तर पहिलाको भन्दा धेरै परिवर्तन भएको पाइयो। नयाँ संरचनाहरू बनेको रहेछ अनि मान्छेको भिडभाड पनि टन्नै हुने रहेछ होइन। पहिलाभन्दा धेरै यहाँको धेरै संरचनाहरू चेन्ज भएको रहेछ, त्यो पाइयो। आज यहाँनिर रमाइलो भइरहेको छ, वेदरले पनि एकदमै राम्रो साथ दिइराखेको छ, एकदम रमाइलो। यहाँनिर पिक ग्यालेरीतिर धेरै धेरै बिल्डिङहरू थपिएको रहेछ। अनि अब यो माथि स्काई भ्यूको लागि चाहिँ एक्स्ट्रा पैसा लाग्दो रहेछ, माथि अझै टिकट काट्नु पर्दो रहेछ। त्यहाँबाट हङकङ काउलुन क्लियरली देख्न पाइने, त्यसमा चाहिँ अलिक बढी पैसा तिर्नु पर्दो रहेछ। यसको टिकटको प्राइस नै फरक रहेछ। तर आज त अति नै रमाइलो, वेदर साह्रै राम्रो भएको छ, फुर्सद नै छैन।
तपाईँ तपाईँ।
हजुर हुन्छ, thank you. हजुर।
भोटाङमा छिर्ने कि यत्तिकै।
हङकङको 1980भन्दा अगाडिको यो सबैभन्दा टलेस्ट बिल्डिङ, 52 फ्लोरको सबैभन्दा टलेस्ट बिल्डिङ हो। तर अहिले चाहिँ सानो भएछ, अरू बिल्डिङहरूले जितेर लग्यो। अहिले त आसपासमा एकदमै ठुलो ठुलो बिल्डिङहरू बनेछ। अब यस्तो छ, अब यो ग्लास बिल्डिङहरू यस्तो भएछ। गर्दाखेरि गार्डन चाहिँ अलिकति चौडा ठाउँ यहाँनिर बनेको छ। हजुर, अब यो
टुरिस्टको लागि त्यसो हेर्ने भनेर त्यो समुद्र माथिबाट क्या अघि आएकै त्यो रहेछ। उता उता उता
अब चाहिँ स्टार फेरीतिर लाग्यो। यो हङकङको हङकङ I यहाँ बनाएको रहेछ। HMS tower नजिकै छ। हङकङ यस्तो बनाएछ हो। बेरहरू तिनजनाले एकदम राम्रो मजाको गफ गर्ने है। के छ गफ, अब कस्तो भयो के भयो। अब हामी चाहिँ हङकङबाट काउलुनतिर जाँदैछौँ पानी बोटमा। हङकङको कन्भेन्सनल सेन्टर एकदम ठुलो, अहिले नयाँ बनेको रहेछ यो। काउलुनतिर लाग्दैछौँ फेरिबाट।
सर्भिस गरियो र रिटायर भयो। रिटायर पछि अब 1993 रिटायर भयो। रिटायर पछि अब यो ठाउँमा आइएको थिएन, तर अब धेरै संरचनाहरू चेन्ज भएको रहेछ, अलिकति डेभलपमेन्ट बढेको रहेछ। गर्दाखेरि साह्रै रमाइलो बनेको रहेछ। आज हङकङ पिक गइयो, सेन्ट्रल गइयो, अनि आसपास आएर यता कौलुनतिर आइयो। अति नै रमाइलो क्षण रह्यो। अनि वेदरले पनि धेरै राम्रो साथ दियो। त्यो भएकोले गर्दाखेरि आज धेरै खुसी लाग्छ। धेरै कुराहरू राम्रो बन्दै गएको रहेछ। यो सबै हङकङको मौसम विशेष युकेवासी, युके बस्ने नरनाताहरू, साथीभाइहरूको लागि चाहिँ अति नै के अरे बिर्सनु नसकिने खालको वेदर अनि खानपिन र यहाँको वातावरण निकै नै रमाइलो गर्दाखेरि तपाईँहरूलाई यसो गर्दै सबै साह्रै राम्रो भएको पाइयो।
वेदर पनि फेरि पानी परेर
पानी पऱ्यो भने छाता म छाता समात्ने मान्छे।
त्यो के केहरू त्यो मेट्रोमा गएको के केहरू त्यो चाहिँ होटल पेनिन्सुला फाइभ स्टार होटल, यो सेराटन होटल।
यतापट्टि चाहिँ साह्रै धेरै परिवर्तन रहेनछ, अलिअलि चेन्ज भएछ।
यो त पहिलाकै
वाटर फ्रन्टतिर अलिक चेन्ज भएछ।
उता लान्ताउ साइड।
नयाँ डेभलपमेन्ट चाहिँ उता लान्ताउपट्टि निकै भएको रहेछ कि।
यिनीहरू सबै नयाँ बिल्डिङहरू, यिनीहरू सबै भत्काएर गरेको।
हजुर,
यता भएको यो उतापट्टि
पहिलाको सेराटन होटल हेर्नु यतापट्टि ए पेनिन्सुला होटल, ए यो निकै पुरानो होटल हो।
सेराटन यो चाहिँ पेनिन्सुला, पेनिन्सुला होटल। माथि बस्ने
त्यो लन्डन डङ जे होस् रमाइलो छ हङकङ। के अरे टाइम पास गर्नुको लागि अब वेदर सबभन्दा बेटर वेदर चाहिँ हङकङको चाहिँ जहिले पनि राम्रो वेदर हुने।
टाइम पास गर्नलाई ट्रान्सपोर्टेसन एकदम राम्रो, जतिखेर पनि।
हजुर, राम्रो के जति बेला पनि ट्रान्सपोर्ट पाइने त्यो भएर गर्दाखेरि
भिडियो
छैन। अब मजाले ट्राफिक लाइट क्रस गरिरहेको छौँ त हामी। त्यो अब चाहिँ यता आएको ल यताको भिडियो खिचौँ न वरिपरिको।
10,000।
10,000 भित्र जाने सुरु भयो। 1 लाख यसरी हुन्छ यतापट्टि त।
1 लाख पुग्छ।
तर बसमा त आज हामी कम्ती रहेछौँ मान्छे।
होला हौ
लन्च त्यो
चुवान टाउन
ए हाम्रो स्विमिङ पुल यहीँ हो। यो स्विमिङ पुल स्विमिङ गर्ने।
सातिन टाउन आइपुग्यो। यो एउटा टनल ऊ वहाँ पर छ, एउटा टनल यता छ, लायन रक टनल भन्ने। यो चाहिँ यता कोइचुङ। सातिनबाट तिनवटा टनल थपिन्छ, पुरानै टनल हो यो।
अब यहाँ त अब त्यस्तैहरूले पनि बिलियनर बिलियनर हुन्छ नि, एकै दिनमा कति मान्छे बिलियनर हुन्छ। एउटाले एउटा पक्कै परिहाल्छ।
सातिन टाउन।
तिनचोटि पुऱ्याउँदाखेरि तिनजना मान्छे त अनि बिलियनर भइगयो नि। सेकेन्ड थर्डमा पाउनेहरू पनि अब बिलियनरै हो।
अनि
मैले अस्ति लास्ट इयर क्रिसमसमा न्यु इयरमा 7वटा नम्बर एक एक मिनट अगाडि लक परेको, यस्तो ब्याड लक अब।
टनल।
7वटा ज्याकपटमा 120 मिलियन। अनि त्यो नम्बरमा पुग्दा चाहिँ कति पाइन्छ?
कस्तो अलिकति
जिरो नि, एउटै मिलेन। मिल्नु चाहिँ 7वटा नम्बरमा सबै नम्बरहरू एक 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 अगाडि पछाडि परेको सातैवटा, 10को ठाउँमा 11, 13को ठाउँमा 15, 14 त्यस्तो पऱ्यो सातैवटा क्या।
पाँचवटा। ए
हुन्छ।
कस्तो ब्याड लक अब। तिनवटा मात्रै चारवटा मात्रै ठिक्कै मिलेर आउँछ।
मकाउको इमिग्रेसनतिर लाग्यो।
उनीहरूले आउँदा बोल्ने बोल्ने चाइनिज भाषा बोल्नु।
पोर्तुगिज, यता त पोर्तुगिज नै बोल्छ, Chinese, Cantonese.
I today good.
ठिकै
Your friend call me ah.
Yeah.
I very good. Your friend call me ah.
Yeah, okay. Okay.
ठिकै छ होइन।
Yeah, ठिक छ, ठिक छ।
दाजु, यति ठिकै त हो त नि।
सबै ठाउँ फेरि अब हामी चाहिँ होइन, मैले चाहिँ कस्तो सोचेँ भने अब उहाँको दुईवटा मात्रै भनेपछि बरु ट्याक्सीमा जाने अनि दुई ठाउँ त्यसपछि
हामी बसमा हिँडेर
होइन,
फर्केर आउने भन्ने।
म चाहिँ सोचेको थिएँ बस त्यो उताबाट आउँदा 200-300 त लान्छ होला एउटाको भनेर सोचेको थिएँ। 61 रुपियाँ मात्रै।
You Macau, I'm Macau people.
Macau, Macau.
No Macau people cannot drive. Cannot drive.
Oh, yeah, okay.
Only Macau people okay. Hong Kong people cannot drive. Eh.
Oh, Hong Kong people cannot drive, yeah?
Oh, you don't know. You don't know.
Oh, okay.
Ah, Lepo very Lepo 90% very good. Only 5% no good. You no good.
No, yeah.
You 5% no good. Ah, you 5% no good.
90% good, yeah?
Good, but 1,500. Okay, give. Oh, you yeah, that's good. You very cheap. Ah, cheap. No, you no good. Ah.
अब यसै गफ सुन्नु हुँदैन, यसो हेर्दै हेर्नुपर्छ।
Yeah.
Lepo 95 good, 5% no good.
Good.
You 5%.
Oh, you me 5%, yeah?
Yeah. Very cheap.
Very cheap, yeah? Okay, okay.
I cheap, you very cheap.
Yeah, okay, Peter, I'm very cheap man. I'm not rich man.
Yes.
यो चाहिँ अब भरे ऊ त्यो उता जाने होला। कता कता हाइवे
It's mainland is Macau on the side, yeah?
नगरेको अनि उनीहरूको पैसा लिएर।
अनि
Now go to very beautiful Venetian. Venetian the sky, Gondola, Eiffel Tower, London Lobby, long, no pretty, slowly, slowly.
oh, oh, really? Yeah, yeah.
I give you free people picture, picture, picture. Oh, together give you picture.
Okay, okay. Okay, Peter.
I 10 year job ah, 10 year job.
Oh, okay.
You first time in Macau? First time?
No, first time Macau.
Or more time, more time, more time.
冇問題，冇問題。
Long.
我唔知啊，就
Oh, long.
यो ब्रिज यो
it's a Macau Bridge, this one.
Very good. And Hong Kong same same.
Yeah.
Talking Guangdong. No, no, no Chinese. I cannot.
Chinese playing.
Chinese 炒菜。
How many million?
400 year.
400 million?
400年啊，400年啊。
Sepak Lin. Oh, okay. Yeah, it's a nice place. Huh?
Macau no casino, people no come Macau.
Oh, 30 casino.
Macau 30 casino. Next, I and you inside number one Palace, Venetian casino number one.
Casino. Oh,
Wow, casino only look, no play.
no play. Yeah.
Chip limit 1,000 ah.
1,000.
Chip limit, small limit ah, 1,000 play.
Venetian.
Venetian, yes, next. And look, look, coffee, Coca-Cola, no money.
Coffee, no money.
I tell you where, no money.
Okay.
Finish, look the sky, gondola.
Yo, okay.
First time go to London, London, London.
London, yeah? Okay.
Venetian, London, finish go to Old City, Temple, Sanato, Museum, Ama Temple, oh, long time.
OCT, okay. Tempo. Okay. Okay. Okay.
3 o'clock come back there.
Okay. It's a new city, this one, yeah?
यहाँ चाहिँ ठुल्ठुलो छ क्या बिल्डिङहरू,
Yes.
New city.
New city.
Tai Po Centro.
Yes.
Oh.
This Casino Street.
सानो सानो।
Casino Street.
Casino city. Casino.
त्यही त हो।
It's a big business casino, yeah?
Yes, big casino, very big.
Big business. Ah.
यहाँको त धेरै ऊ त्यो सिटी घुम्ने छैन क्या, त्यही यस्तैहरू मात्रै हो।
Oh.
यो नेपालकै बरु नेपालमा बरु अलिकति क्राउडेड हुन्छ त्यो सुन्धारातिर, न्यु रोडतिर।
Oh. Oh. अनि
यहाँ त अब मान्छेहरू पनि तर त्यो
Macau.
Yes, Casino Street.
Oh.
Business भयो भने क्यासिनो नभए यो
हुँदैन।
उनीहरूको आउने बिजनेस
बिजनेसै त्यही हो।
नत्र मान्छे घुम्नै आउँदैन नि त, हेर्नका लागि केही आउने।
ल, अब हामी चाहिँ यता क्यासिनोको उसतिर आइयो।
होइन,
अब यो चाहिँ
हबहरू हो यो।
यो चाहिँ खिच्दै लिएर आउनु अब घुम्दै घुम्दै जाउँ यता हेर्दै हेर्दै। ठिक छ, हेर क्यारेज हेर न कस्तो दामी क्यारेज लन्डन। भाइ म एउटा यो वरिपरिको भिडियो लिन्छु है। सबै यहाँको सेक्युरिटीहरू सबै नेपाली छ कि। उता माथि पनि दिँदो रहेछ।
दिँदैछ नि त्यहाँ।
दिन्छ। हजुर हुन्छ। यो चाहिँ यहाँको लन्डन हो।
यो गरिसकेपछि
यो चाहिँ दामी छ। उता जाऊ त, माथि जाऊ त, जाऊ त, त्यहाँ जाऊ त माथि, माथि जाऊ न, त्यहाँ यता फर्क है।
ल आउँ, झर्नुहोस् अब फेरि। अब
The building and place.
एउटै हो।
That's the building. This is the Shenzhen.
यता त भाषा चाहिँ
Shenzhen.
लेख्दा होइन, लेख्दा एउटै, लेखाइ त्यही हो, लेखा त्यही हो।
We are in museum. Yeah.
जाउँ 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 जाउँ।
Okay, let's go.
Let's go.
It costs around 600 China money per head. 500 to 600 China money per head. Per time.
This is a Sheung Shui and the Fanling and this one. यो चाहिँ पक्का पहिलाको बर्मा लायन्सको क्याम्प, अहिले चाहिँ यस्तो खालको बिल्डिङ बनेको रहेछ यहाँनिर। यो चाहिँ सेन्जेनबाट खिचेको भिडियो। यो हो क्विन्स हिल ब्यारेकमा नयाँ बनेको बिल्डिङ। लुक। अनि यो यतापट्टि चाहिँ फ्यानलिन अनि यो चाहिँ स्याङसुई। यस्तो देखिँदो रहेछ सेन्जेनबाट। सेन्जेनको यो 600 मिटर अग्लो बिल्डिङबाट खिच्दाखेरि हङकङ साइडको बिल्डिङहरू यस्तो देखिँदो रहेछ। र अब सेन्जेनकै बिल्डिङहरू चाहिँ अब यो हङकङ साइडको यो सेन्जेन र के भन्छ हङकङ र सेन्जेनको यो खोला जुन चाहिँ सिमाना हो, हङकङपट्टि केही पनि देखिँदैन, तर सेन्जेनपट्टि चाहिँ कङ्क्रिट ठुलो सहर बनेको छ। यो चाहिँ सेन्जेनको सहर। अनि यो चाहिँ 600 मिटर अग्लो बिल्डिङबाट हेर्दाखेरि चाहिँ यस्तो खालके देखिन्छ। र यसैलाई फेरि यतापट्टि हेऱ्यो भने अब यो चाहिँ लौबाट अलिकति वरपट्टिको सहर। र यो चाहिँ 600 बिल्डिङबाट हेर्दाखेरि, 600 मिटर अग्लो बिल्डिङबाट हेर्दाखेरि लौपट्टिको साइड चाहिँ यस्तो देखिन्छ। अब यसैमा अलिकति म जुम गर्छु। जुम गर्दाखेरि यो पर देखिएको जुन चाहिँ यो बिल्डिङ चाहिँ लौको इमिग्रेसन बिल्डिङ हो। हामीले पहिला ड्युटी गर्दाखेरि यतापट्टि माछा पोखरी देखिन्थ्यो, अहिले चाहिँ सेन्जेनबाट उता हङकङपट्टि चाहिँ माछा पोखरी देखिँदो रहेछ। यो चाहिँ लौ छेउको माछा पोखरी हो, तर यो हङकङपट्टिको, हङकङ साइडको। अहिलेको सेन्जेन चाहिँ पहिलाको माछा पोखरी चाहिँ अहिले सिलिकन भ्याली बनेको छ। यो चाहिँ संसारकै सबैभन्दा स्मार्ट सिटी। अब यो बन्दै बन्दै गएर उता कहाँ पुगेको छ, यो एकदमै ठुलो सहर बनेको छ। यो त एकदम टाढो सेन्जेनको यता पूर्वपट्टिको भाग। र यो मुनिको चाहिँ के अरे ठुलो ऊ छ। अनि यता देखिने गरेको चाहिँ यो म्युजियम हो, सेन्जेनको म्युजियम। यसमा पनि भिजिट गरियो। गर्दाखेरि यो अति रमाइलो ठाउँ रहेको छ।
Like insurance, because we have the China permit, so we can buy also insurance or no need to buy.
By what?
For example, if we go to visit directly contact you, so we have to sign a permit, right?
Yeah. Yeah.
So we are,
Sure, it's okay.
it's okay, right?
Yeah.
No need to, because no need to insurance or something like that.
Yeah, but you know, where you book it, where it's easy to find the agent. So that's also the way to protect you. It doesn't matter, but you can come.
It is
Hakka, yes.
Hakka dish, yeah.
Hakka dish. And then look at the building over there.
Yeah. मलाई अलिक खिचिदिनुहोस् त, यो क्यामराम्यान त पछाडि भयो।
पहिला सुरुमा चाहिँ हाक्का भिलेज चाहिँ यस्तो वरिपरि यहाँ माउन्टेन एरिया यस्तो बस्ने गाउँमा भनौँ, अनि छेउमा चाहिँ आगो सागो फुकेर चाहिँ गएर चाहिँ खाने।
खाँदै पो गर्नुपर्छ खानेले चाहिँ।
अनि त्यसकै खालको अहिले पनि त्यसलाई चाहिँ प्रिजर्भ गरेर अहिले एउटा टिपिकल फुड बनाएको छ। त्यही खाना खान हामी अहिले सेन्जेनमा आएको छौँ। हाम्रो फ्यामिलीहरू उहाँहरू मजाले इन्जोय गरिरहनु भएको छ।
Please.
यसमा चाहिँ यो खाना सुपहरू छ, भेजिटेबल्सहरू छ।
Over there. Because 他们不能吃猪牛肉、猪肉，所以放那边嘛。
यो चाहिँ
Watch out, please. 那 个动。
के अरे गुजको चाहिँ रक्सी सक्सी हालेको जस्तो छ कि हालेर।
But be careful, because that small bone, small bone.
यो फिस पनि ल्याइदियो यिनै।
That's fish made from the Yangtze, from the branch of Yangtze River, branch of the Yangtze River.
एउटा चाइनाको चाहिँ एउटा के चलन हुन्छ भने उनीहरूको एउटा कन्सेप्ट के हुँदो रहेछ भने हामी चाहिँ फ्रेस चिकन खान्छौँ भनेर चाहिँ युरोपियनहरूले फ्रेस चिकन खाँदैन। उनीहरूले किनभने आइसको खान्छ। फ्रेस चिकन खान्छ भने उनीहरूले टाउको राख्छ प्रायः। जहिले पनि चिकन छ भने एउटा टाउको हेड राखेको हुन्छ।
ओके, त्यो बुझ्नु पर्यो।
त्यो एउटा सो अफको लागि हामी we are the
You can have the soup, very delicious.
Yeah, very delicious.
त्यो भन्छ। त्यस कारणले गर्दाखेरि
टाउको छ भने चाहिँ फ्रेस चिकन भनेर बुझ्नु पर्यो।
फ्रेस चिकन भनेर उ गर्छ यिनीहरूले। अनि यिनीहरूको चाहिँ बेसी गरी थुप्रै आइटमहरू यसरी चाइनिज खाना चाहिँ यस्तो खालको हुन्छ पहिल्यैदेखि पनि। अनि खानालाई भन्दा पनि यो तरकारी यो विभिन्न अब कम्तीमा पनि 10देखि 11 आइटम कम्तीमा, नत्र भने 20-25वटा आइटम यस्तो जति जति धेरै गऱ्यो त्यति नै हुँदै जान्छ।
那就不拍了吧。没错。